आमा नमस्ते।
हामीले सौभाग्य मान्नुपर्छ।
नमस्ते भाग्यमानी कसै आयो।
आज श्रमबार शनिबारका दिन तपाईँ पनि श्रमदाता भएर आउनुभएको छ।
हजुर,
कहाँबाट आउनुभयो?
म जिल्ला ताप्लेजुङ बसोबासो धरान गणेशमान चोक।
कति वर्ष पुग्नुभयो त?
म भर्खर 88 मात्रै पुगेको
आहा, अनि यो श्रम अभियानमा 28 वर्षको मान्छे।
भर्खर। अनि किनभने म जन्मेर हेरेर देखेर ल्याएको ठाउँहरू अझै राम्रो बन्दाखेरि म हर्ष खुसीको लागि हेर्नु आएको।
हजुर हजुर। अनि कस्तो पाउनुभयो त आज सयौँका मान्छेमा श्रमदाताहरू यसरी कार्यक्रम अभियानमा आएका छन्?
अनि अब यसरी गर्दा रहेछ हुँदा रहेछ भन्ने लागिराखेको त छ।
अनि श्रम अभियानलाई साथ दिन भनेर तपाईँ पनि आउनुभयो।
हजुर हजुर।
अनि श्रम अभियानलाई विरोध गर्छन् नि कतिले त, के भन्नुहुन्छ तिनीहरूलाई?
अनि त्यो विरोध गर्ने मान्छेहरू चाहिँ के हो भने अन्न र पानी खाएको छैन, देशमा जन्मेको होइन,
हो सही मेरो दिदीले ल
नेपाली नभन्दा हुन्छ।
हुन्छ।
विरोध गर्ने ठाउँ र कुठाउँ हुन्छ।
हो हो
हजुर हजुर। मेयर हर्क साम्पाङको अभियान श्रम अभियानलाई साथ दिनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ?
हजुर,
अनि धरानीहरूलाई यस सम्बन्धमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म त त्यही दिनेले धराने हो, नेपाली हो, यही ठाउँको हो भने जसले काम राम्रो गर्छ त्यसलाई साथ दिनुपर्छ। त्यो गरेर बस।
त्यति बेला 2008 सालमा धरान आउँदा, धरान देख्दा धरान चाहिँ कस्तो थियो नि?
अब तपाईँले भन्दाखेरि छपना जस्तो हुन्छ।
उहाँले त आमा बज्यू
अब यो पानी सबै पानी थियो यहाँ, अनि यसरी सुक्छ भनेर थाहा भएन।
हजुर
अनि अहिले पर आरा धरान बनाएको छ नि, अनि त्यो मेयर साहबले त्यहाँ बाटो हिँड्थ्यौँ, ढाकर बोकेर नुन बोकेर फुस्रेमा भारी लाउँथ्यौँ,
हजुर हजुर। ए हजुर। ए ढाकर पनि यहाँबाट नुन बोक्नुभयो? मेरो
नबोकिकन मुखमा आउँछ।
दिदी कडा।
हजुर हजुर। पहिला फुस्रेमा बजार थियो है तपाईँले देख्दा?
बजार त थिएन, 6-7 घर थियो। अनि पहिला हामी म त्यो 8 सालमा झर्दाखेरि म 8 सालमा के भने म 14 वर्षको थिएँ।
14 वर्ष।
त यो हामीले अहिले यो ट्रक भन्छौँ होइन, तर यस्तो गतिलो ठुलो होइन, सानो लहरी भन्थ्यो।
हजुर
घान्द्राङ गुन्द्रुङ फुस्रेबाट तल जाँदाखेरि हाँस्दा हाँस्दा म अचेल त हाँसेर हाँसेर अनि मेरो काका फुपूहरूसँग आएको।
हजुर
हजुर हजुर
अनि त्यहाँदेखि के अरे के पो हो काका, कालो मुख भएको हाम्रो भालु कुकुर जस्तो एउटा आउँदैछ भनेको
हजुर। के रहेछ?
8 सालमा।
हजुर हजुर।
त्यही त त्यो लहरी भन्छु।
ए गाडी हो
गाडी चाहिँ त्यति बेला गाडी त्यसरी आएको थियो?
त्यस्तो। अनि त्यो फुस्रे धरानमा क्या हो क्या
के आयो क्या आयो?
भालु कुकुर जस्तो।
अनि यो ढुङ्गाहरू यसो बिछ्याएको मात्रै थियो नि त धरानमा।
हजुर हजुर हजुर।
ला कति पुग्यो
तपाईँ त 8 सालमा म जन्मेकै थिइनँ छु दिदी, म 9 साले हो, 9 साल जन्मेकै
होइन,
जन्मे कहाँ 9 साले वा चाहिँ
थिइनँ र त म त जन्मेकै थिइनँ छु भन्नुहोस्
म 15 साले।
ल ल, तपाईँ त्यसरी 8 सालमा धरान आउँदा धरानको बजार त पुरानो बजार थियो होला है?
ल।
यो सब्जी लाइनमा एउटा मेरो काकाले घर बनाएको काठ अझै पनि छ, एउटा छ।
हजुर हजुर।
अनि त्यो घन्टाघर वरिपरिमा 4-5 घर थियो, तिनीहरू अहिले नयाँ बन्यो। काठको माटोको थियो। अनि पुरानो पर पल्लो पुरानो बजारमा 9-10 घर थियो। त्यो के भन्छ 46 सालको भुइँचालोले लग्यो,
बज्यू मेरो सासू
45 सालको भुइँचालोले लगो।
45 सालको भुइँचालोले।
हजुर।
एउटा कुरो मलाई साह्रै दुःख लाग्दो चाहिँ विरोध गरेमा चाहिँ साह्रो,
हो। दुःख त सबैलाई हो दिदी, सबैलाई दुःख लाग्छ।
यो नगर्नु पर्थ्यो।
किनभने अब काम नगर्ने त सुतिराखेको छ, गाली गर्नु मिल्दैन, तर काम गर्नेले जति गाली खाने कोही हुँदैन।
मिल्दैन मिल्दैन।
किन आमा?
जसले गर्छ त्यसले गाली खान्छ,
फलेको रुखमा ढुङ्गा हान्छन् भने जस्तो हो।
तर रिसाउनु हुँदैन। किनभने जति आकाशले चुक्नु हुँदैन, आफ्नो छातीमा आउँछ होइन। घामलाई नमस्ते गर्यो भने आफूलाई ताप आउँछ। भनेपछि काम गर्नेलाई गल्ती गरेको त परबाट हेर्नु सक्नु पो पर्छ त, उसकै छेउमै भन्दै बित्थामा त काम लाग्दैनस् भन्दा हुन्छ कि क्या। म अथवा जाइस् होस् आन्जाइस् होस् है, तर म चाहिँ त्यस्तो किसिमले बोल्छु।
भनेपछि अहिले हर्क साम्पाङ मेयर साहबले केही गरिराख्नु खोजिराख्नु भएको छ।
त्यो सही कुरा बोल्नुपर्छ
अनि गर्नु खोज्नेले गर्नु दिनु पर्दैन,
र त हो, विरोध गर्नु हुँदैन।
तर किनभने पद दिनु त दियौँ सबै, अब हामी जनताले दिएको मान्छे हो, उसले दिएको चिजले काम लगाउनु पाउँछ नि त,
हो हो,
उता त्यो काम गर्नेर देखाउनु पर्यो नि जनतालाई।
पाउँछ नि। अनि गरेर देखाउँ, गर्ने ठाउँ हेरिराखेको थियो उसले, कसैले नगरेको काम गर्यो, कसले दुःख पायो कसले सुख पायो भन्ने त हेऱ्यो नि त होइन।
हो हो,
कुन चिज खाँदा हुन्छ र हुँदैन भन्ने उसले बुझ्यो नि त होइन।
बुझ्यो बुझ्यो।
पानीभन्दा ठुलो चिज के छ संसारमा?
सबैभन्दा पानी ठुलो, पानी ठुलो,
सब आगो ठुलो पानी ठुलो भन्दा कुन ठुलो भन्नुहुन्छ?
पानी ठुलो, आगोलाई निभाउने पानी हो, पानी ठुलो, पानी ठुलो होइन,
पानीलाई आगोले निभाउँदैन।
निभाउँदैन।
के अरे
अब पानी भनेको बिरुवालाई पनि चाहियो, ढुङ्गोलाई सबै भइ जतिलाई सबै पानी नै आवश्यक।
म घरमै बस्छु घरमै बस्छु कि, अन्त पानी जस्तो कुरा त्यसको बाबुले शास्त्र पढेको त के, त्यसले के पढेको छ होला?
पानी जस्तो कुरा होइन।
त्यसलाई किताब सिताब खोलेर आँखा हाल्नु
त्यो पाइप डढाएको नि धराने जनतालाई पोलेको हो, तर हो कि होइन?
होइन भाइ। त्यही र त नि त्यो को हो धेरै पत्तो लगाउनु पर्ने
त्यो आफै पोलिएको, आफै पोलियो, तर त्यो चाहिँ एकदम नराम्रो काम गर्यो पारेको छ। अब हामीले
होइन। त्यस विषयमा त म त यति रिस उठेको छ कि
फेरि दिदीले जनताको पैसा हो, सरकारी बजेट होइन, जनताको पैसा हो त्यो
होइन, पैसाको कुरा पनि छँदैछ होइन। यत्रो मान्छेले मुखमा खान्छु भनेर पाएको कुरो हो कि होइन? आमामा म त तिन दिनका निन्द्रै लागेन हौ त्यो नालाको पानी
सबैको,
पक्कै पनि आमा,
नाला काटेको।
सबैको
अहिले हाम्रो मेयर साहब धुस्रे र फुस्रेको भएर चाहिँ काम गरिराख्नु भएको छ होइन, ढुङ्गा बोकिराख्नु भएको छ अहिले होइन।
हजुर हजुर,
तर कतिको चाहिँ भनाइ के छ भने धरान उपमहानगरपालिकाको मेयर हो उहाँ, त्यसरी ढुङ्गासुङ्गा बोकेर इज्जत गयो भन्छन् क्या।
काम।
त्यसको इज्जत त यहाँ त्यो भन्नेलाई चाहिँ मेरो छेउमा ल्याउन, त्यो नाङ्गै जन्मेको हो कि लुगा लाएर जन्मेको? काम नगरिकन खाने त्यसको त्यो जन्म त्यो कस्तो गरी जन्मेको त्यसको चाहिँ इज्जत। काम गर्नेको इज्जत छैन, उतार्नु परेर सुत्नेको इज्जत हुन्छ?
भनेपछि काम गर्नुपर्छ भन्ने नै हो आमाको भनाइ होइन।
काम गर्नुपर्छ, मेरो भने त काम गर्नुपर्छ।